तिमीसँग साथ साथ भएको धेरै समय भइसक्यो, तिम्रो एकदमै धेरै सम्झना आउँछ अनि म त्यस्तो दिनको पनि प्रतीक्षा गर्दैछु जब मैले तिमीलाई मिस गर्न नपरोस्, बरु छेउ रहेर सधैँ मिठो मिठो माया गर्नु परोस्। वा वा वा। अब 6वटा कुरा सुनाउँछु। तपाईँ आफू एज अ पार्टनर कस्तो हुनुहुन्छ? 6वटा पोइन्ट तपाईँ सुन्नुहोस्, आफूमा पाउनुभयो थाहा पाउनुहोस् तपाईँ साँच्चीकै अमेजिङ पार्टनर अथवा तपाईँको साथी जो हुनुहुन्छ उहाँमा यस्तो गुण छ कि छैन क्रस चेक गर्नुहोस्। यदि पाउनुभयो भने उहाँ पनि अमेजिङ पार्टनर। सो है, हामी यस्तो चाहिन्छ मलाई, त्यस्तो मान्छे उस्तो मान्छे भनेर भन्छौँ नि त, हामीलाई चाहिन्छ ठिक छ, तर कसैले हामीलाई चाहँदाखेरि के हामी त्यस्तो खालको पार्टनर हुन्छौँ त? तपाईँले क्रस चेक गरेर पत्ता लगाउनुहोस्। नम्बर 1, तपाईँ आफ्नो पार्टनरलाई भन्नुहुन्छ I love you भनेर र व्यवहारमा पनि ठ्याक्कै त्यस्तो दर्शाउनुहुन्छ। नर्मली यहाँ के हुन्छ, फेसबुकमा, ट्विटरमा, इन्स्टाग्राममा त एकदमै मसी मसी खालका लभ मेसेजेस जान्छ, फोटो पोस्ट हुन्छ, व्यवहारमा शून्य, ए तिमी टाढा बस, तिमी नजिकै नआऊ, कुनै के टाइपको कुरा। कति के भन्छन् भने बरु फेसबुकमा माया दर्शाउनु पर्दैन, अगाडि देखाऊ भनेर के। सो तपाईँको केसमा कस्तो हो कुरा? तपाईँ इन केस भनेअनुसार माया व्यवहारमा देखाउनुहुन्छ भने थम्स अप। अर्को, तपाईँ आफ्नो पार्टनरसँग समय बिताउन चाहनुहुन्छ। आजकल यति भागदौड छ, मान्छेहरू यति आफ्नो सम्बन्धभन्दा बाहिर पनि माया खोज्न थालेको छ कि एकअर्कालाई टेकन फर ग्रान्टेड गर्यो अनि समय बिताउने नचाह्यो। तर तपाईँको कन्टेक्स्ट बेग्लै छ, तपाईँ आफ्नो पार्टनरसँग भरपुर समय बिताउन चाहनुहुन्छ। त्यस्तै 3मा एउटा स्पर्श हुन्छ, मायाको स्पर्श, जुन एकदम गजबको हुन्छ। यत्रो भिडमा नि कसैले तपाईँलाई यसरी छुन्छ, तपाईँको शरीर स्पर्श गरे पनि तपाईँको मनसम्म पुग्छ। सो त्यो स्पर्शमा एउटा जादु हुन्छ, त्यो जादु तपाईँहरूमा अझै पनि कायम छ। हरेक दिन वा भेट्दाखेरि त्यो स्पर्श, that lovely touch हो, त्यो चाहिँ त्यो तपाईँहरूको कहिले पनि छुट्दैन। त्यो जुन प्यासनेट रूपमा त्यो टच थियो, त्यो प्यासन उत्तिकै अलाइभ छ। वेल, तपाईँको केसमा कस्तो छ? नम्बर 4मा चाहिएको बेलामा तपाईँले उहाँलाई पर्याप्त सहयोग पनि गर्नुहुन्छ र प्रशंसा पनि गर्नुहुन्छ। सपोर्ट एन्ड प्रेज भनेर भनिन्छ। करियरको हकमा हुनसक्छ, सम्बन्धको हकमा हुनसक्छ, कति ज्यादा साथ चाहिन्छ आफ्नो मायालुको, उसले मलाई प्रशंसा गरिदियोस् भन्ने भोक पनि हुन्छ मान्छेमा। तपाईँ यस्तो पार्टनर हुनुहुन्छ जसले साथ र प्रशंसा दुवै दिनुहुन्छ। र सेकेन्ड लास्टमा आफ्नो पार्टनरलाई तपाईँले thank you पनि दिनुहुन्छ। म हरेक सोमा भनिरहेकी हुन्छु, तपाईँ मायाको सोमा तपाईँले आफ्नो पार्टनरलाई thank you भन्नुपर्छ। Thank you, sorry, I love you त अरूलाई मात्रै भन्ने हो भन्ने जमाना गइसके। तिमी यति मेहनती छौ, यति काम गर्छौ, यति पढेको छौ, जिम्मेवारी यसरी वहन गरेको छौ, thank you भनेर भन्नुहोस्। हरेकलाई चाहना हुन्छ मेरो कदर गरिदियोस् भनेर, भले उसले भन्ला नभन्ला त्यो आफ्नै ठाउँमा छ। सो तपाईँ यस्तो ज्ञानी पार्टनर बनिदिनु पर्यो, आफ्नो पार्टनरलाई thank you भनिदिनु पर्यो। अब यो क्वालिटी छ वा छैन, लास्ट क्वालिटी चाहिँ तपाईँ आफ्नो सम्बन्धलाई राम्रो बनाउन, सुमधुर बनाउन मेहनत गर्नुहुन्छ। ए चलिरहन्छ, उसले जे सोचे पनि सोचोस्, ए ऊ यस्तै हो हरू भन्नुहुन्न। जब केही तलमाथि हुन्छ वा इक्वल रूपमा, ब्यालेन्स्ड रूपमा अघि बढाइरहनको लागि तपाईँ मेहनत गर्नुहुन्छ। तपाईँ आफ्नो सम्बन्धको विषयमा सिरियस हुनुहुन्छ र तपाईँ आफ्नो सम्बन्धलाई लिएर प्राउड महसुस गर्न चाहनुहुन्छ। यदि यी 6 क्वालिटिज आफ्नो पार्टनरमा पाउनु भएको हो भने बा तपाईँले खतरा पार्टनर पाउनु भएको छ। र इनकेस तपाईँमा छ यो क्वालिटी भने तपाईँको पार्टनर त क्या दङ्ग हुनुहुन्छ र तपाईँसँगै मिलेर यस्तो गीत गुनगुनाउन पनि असाध्यै I guess खुसी हुनुहुन्छ।